हेलो, गुड मर्निङ साथीहरू। Hello, good morning from Riga. बाले बास्दैछ। ल, गुड मर्निङ यहाँबाट सुरु हुन्छ। गुड मर्निङ बाबा।
Good morning.
खै त बाख्रा चाहिँ अहिले निकाल्ने?
हँ?
बाख्रा चाहिँ यस्तो हिलो भएको छ, के हो यो?
अनि के हो? टोइलेट राम्रो नै छ।
अँ।
हेरिस्?
ठिक छ, ठिक छ, मैले चेक गरिसकेँ। रिचार्ज गरिदिउँ हजुरलाई? हँ, रिचार्ज एनसेलमा है हजुरको? एनसेलमा गरिदिन्छु मैले। घाम लागिसक्यो यहाँ चाहिँ। छ्यामा घाँस काट्न जानुभयो जस्तो छ। ए, घाम झुल्केर नि माथि आइसक्यो। यो चाहिँ हाम्रो टिमुरको रुख छ यहाँ अगाडि, यस्तो मजाले फलिसकेछ सबै। यहाँ घामको फोकसले गर्दा राम्रोसँग देखेको छैन। पानी अब भरिसक्नु लागेछ। हाम्रो चाहिँ पानी यसरी लिनुपर्छ, धारा पानी। ए, यो बर्खाको टाइममा यस्तो कालो भइसकेको छ पानी। हाम्रो घर अगाडि चाहिँ यो एनसेलको टावर छ है। ठ्याक्कै हाम्रो टावर अगाडि छ हाम्रो घर चाहिँ। यहाँबाट चाहिँ हाम्रो पानी यहीँ धारा यहीँ नजिकै छ। टिमुर चाहिँ यहाँ पनि मजाले फलिरहेको छ हाम्रो। आमामा, बर्खाको टाइममा हेर्नुहोस्, पुरा कुहिरो धुम्मै छ। बारीमा हरियो मकै, कोदोहरू, कोदो पनि रोप्नु भएको छ बारीमा। काँक्राहरू पनि फलेको छ होला सायद यहाँ। यो चाहिँ पहिलाको हाम्रो पुरानो टोइलेट, यहाँ आउनु पर्थ्यो, अझै पनि जस्ताको त्यस्तै छ। Look at the morning view, guys. एकदमै फ्रेस छ। गाउँमा गाउँको मजा हुन्छ नि, गाउँमा छुट्टै आनन्द हुन्छ क्या। बिहान बिहान उठेर केही गरेको छैन, अब चाहिँ मेरो काम सुरु हुन्छ। तपाईँहरूलाई चाहिँ म बिहानको यो हाम्रो घर वरिपरिको फ्रेस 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 सबै कुराहरू देखाउँदैछु, अर्ग्यानिक खानेकुरा। कति बासिरहेछ कुखुरा हेर्नुहोस् न। यसलाई के भन्छ हजुरहरूको आफ्नो आफ्नो एरियामा ठाउँ अनुसार आफ्नो के भन्छ, ठाउँ अनुसार नाम भन्छ है। हाम्रो एरियामा चाहिँ यसलाई रामभेडा भन्छ। अचार खानलाई यस्तो अमिलो टक्क हुन्छ यसको अचार, दामी मजाले फलिरहेछ। अहिले चाहिँ कमै रहेछ, भ्याइसकेको भएर होला। हेर्नु, यस्तो मजाले भयो चाहिँ सानो थियो पोहोर लाउने बेलामा, दुई साइडमा छ। यहाँ पनि कुखुरा निकाल्नु बाँकी छ। यी सुन्तलाहरू पनि फलिसकेछ। यो लतबरी लत्तेको, यो पनि रातै फलिसकेछ। ओ, फ्रेस फ्रेस अर्ग्यानिक। हेर्नुहोस् सिस्नोहरू, फ्रेस सिस्नो खानको लागि हाम्रो त घर आँगनमै छेउछेउमै छ। मजाले यस्तो दामी फलिरहेको छ। यसलाई म टाइम निकालेर च्याप पारिहाल्छु। केही देखिरहेको छैन गाउँतिर। यहाँ मुनि ठ्याक्कै हाम्रो चाहिँ यहाँ ठ्याक्कै डाँडामा यहाँ पर्छ। यहाँदेखि मुनि ठ्याक्कै यो गाउँ बस्तीहरू छ। यहाँ हाम्रो गाउँदेखि गाउँमा जो जो अलिकति साह्रो आवाज निकालेर बोल्नु थाल्यो नि सब सुनिन्छ हाम्रो घरदेखि नै। तर अहिले चाहिँ पुरै कुहिरो लाएर हेर्नुहोस् न, कुहिरोले केही देखेको छैन, डुम्मै छ हौ। ऊ यो घर नि हाम्रो मामाको घर पर्छ। यो घरको ठ्याक्कै उता साइडमा मेरो मामाको घर।
है। घामले यसरी कुहिरो लागेर यस्तो देखिरहेछ। रमाइलो छ, रमाइलो छ। ल हेर्नुहोस् होला गाउँघरको घरहरू यस्तो पक्का। यो पहिलेदेखिको हाम्रो यो पुरानो बाउ बाजेको पालादेखिको यो पुरानो घर हो। यहाँ चाहिँ हाम्रो कान्छा अङ्कल बस्नुहुन्छ। यहाँ हाम्रो घरहरू सेम सेमै नै हुन्छ गाउँमा पुरानो। यो पानीले, यो पाँच पानीले अनि सबै यस्तो रूप रङ्गै उडाइसकेको छ। अब यो दसैँमा बल्ल चिटिक्क हुन्छ घरहरू लिपेर। यो माटोले लिप्ने घरहरूमा चाहिँ यस्तै नै हुन्छ क्या, किनकि यो घाम पानीले गर्दाखेरि पुरै उक्काइदिन्छ नि त। यस्तै हो हेर्नुहोस् गाउँघरमा घरहरू नै। मलाई चाहिँ यस्तै पुरानो घरहरू नै, किनकि हामी छ्यामाले मकैहरू सब बनाइसकेर नि यस्तो बनाइसक्नु भएको छ। मकै पोक्सरहरू अब भइसकेछ, हाम्रो त बाँकी नै छ अझै अब मकै खोल्साउनलाई। यही ठाउँमै हामी सानैदेखि नै हुर्क्यो होइन, यही ठाउँमै। अब यो के भन्छ हाम्रो बचपना यही पछाडिबाट भाग्दै लुकेर बाबाहरूले लखेट्नुहुन्थ्यो स्कुल जान नभन्दाखेरि। यहाँबाट भागेर उता तल यहाँ बारीबाट लुकेर कहाँ कहाँ पुगेर हामी 10 बजेको घन्टी बजिसकेपछि बल्ल पछि भाग्दै भाग्दै त्यसरी धेरै नै सतायो बाबा आमालाई। त्यो भनेको एउटा बच्चापन, बालापन होइन, त्यो टाइम आउँछ सबैको बच्चापन। अहिले छैन, यहाँ सुनसान छ, घरमा कोही छैन, भाइ बहिनीहरू सबै कहाँ कहाँ छन् टाढा टाढा आफ्नो ठाउँमा। म पनि बल्ल हिजो आएको छु। यहाँ चाहिँ बुढाबुढी मात्र, यता पनि छ्यामा मात्र, यता बुढाबुढी बाबा मात्र, यस्तै छ गाइस अहिले गाउँघरमा। मलाई चाहिँ गाउँ आइसकेपछि यसरी लुङ्गी लाउनु मनपर्छ, सजिलो पनि लाग्छ। यहाँको नेचुरल साउन्ड है, अर्ग्यानिक साउन्ड, केही यहाँ साउन्ड इफेक्टहरू केही पनि राख्नै पर्दैन, कपिराइट लाग्न भन्ने केही पिर पनि छैन। गाउँमा यस्तो मजाको साउन्डहरू आउँछ बिहान बिहान मर्निङ टाइममा। बालीहरू बासिरहेको छ। हो, अझै पनि बास्दैछ, किनकि म बोलिरहेको छु नि त, अनि मान्छे बोल्यो भने झन् कराउँछ कि। यस्तै छ साथीहरू। अब चाहिँ अबको केही 2-4 दिन अझै म यहाँ गाउँमै हुनेछु। गाउँमा हुन्जेलसम्म म तपाईँहरूलाई चाहिँ यहीँ मेरो गाउँ ठाउँमा हुने सबै कुराहरू, रमाइलो भिडियोहरू देखाउँदै जानेछु। प्लिज हेर्नुहोस् होला। यदि मेरो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज साथ सपोर्ट अनि माया देखाइदिनुहोस् होला। केही नराम्रो मतलब केही मबाट केही मिस्टेक भयो भने प्लिज तपाईँहरूले मेरो गल्तीलाई चाहिँ औँलाइदिनु होला। म त्यही भन्न चाहन्छु। ल गाइज, अब यो बल्ल मेरो बिहानको दिनचर्या, मेरो बिहानीको टाइम यसरी बित्दैछ। अब चाहिँ मेरो कामहरू गर्नुपर्ने छ, बोलेर केही हुनेवाला छैन। हेर्नु साथी, अब चाहिँ म काम गर्छु, मेरो धेरै कामहरू छ। यहाँ आँगनहरू साफसफाइ सब लथालिङ्ग छ, मकैहरू खोल्साउनु पर्ने छ, अनि त्यसपछि खाना खाजा सब। गाइज, तर यहाँ हेर्न लागेको छैन, मकैले लथालिङ्ग छ, पानी भरिसक्यो। ऐ खैरे कुइरी ए कराउनु लाग्यो।
यो पनि राम्रो।
हरियो मकै भाँच्नलाई बारीमा आएको छ बिहान बिहान। अब पोलेर खानु खै बाबा, अलि हरियो हरियो भाँच्ने।
एउटै बोटमा। अलिकति हरियो कि बाबा, अझै हरियो?
छैन त, योभन्दा अरू कहाँ छ त?
फर्सीको लागि फुल कस्तो मजा दामी फुलेको।
ए दिन्दुले होला,
हँ,
दिन्दुले होला के अरे,
हरियो छैन, सबै सुकिसकेको छ मकै।
यहाँ सबै छिप्पिसक्यो, सुक्यो क्या मकै। तेरो छ्यामा होला कि ठुलोहरू भाइ।
तल बारीमा
यति गोर्नु भयो
कोदो त यहाँ राम्रो भएको छ छेउमा,
कोरो तल हेर्दा र फोटो खिच्ने जस्तो तल पो छ त।
बेसरी भयो हल्के छ।
उहाँ त यति हल्का छ
के बाबा यहाँ सिमी बढी नभएको बारेमा अहिले त्यो बेसरी झाँगिन्थ्यो।
जम्मै ढोली र खट्टम का।
ए त्यो अस्ति नै हावाले ढलाएर है, म त यस्तो फल्थ्यो बारीभरि।
कुरो का जम्मै यहाँ छटकै छ नि त।
अलिअलि चाहिँ छ खानुलाई।
म यहाँ एउटा खेतरा बोलान र त्यसपछि जम्मा गोरेन खान पर्ला भने के यसले
यो कोदो गोड्ने
भन्नु यस्तो चाहिँ छैन यस्तै।
भयो भयो बाबा।
लो पुल गोरा घोडा खाइ जान्छु कम।
खोइ दिनु त, दिनु त त्यो लिनु त।
पाखाले खै जान्छु।
अब
यो पानी कहाँबाट गएको छ भाइ?
पानी आएको छ त्यहाँ, पानी आएको छ त। हरियो मकै कर्याम कर्याम, आ कति राम्रो देख्यो। यहाँ अघिदेखि कराएको करा गरेँ मैले भिडियो गरेर बस्दै गरेको। कति राम्रो रहेछ सेतो सेतो। दुइटै पाठा हो कि पाठी हो? ए ए कुइरी कुइरी अबै कता हो? आ बहिनी, आ बहिनी, सानो मान्छे, सानो मान्छे के भयो? आ बिरामी भएको मान्छे रहेछ। बस है अब एकछिनमा बुबु खाने। ओ अरू यति तातो रहेछ बिचरा यो बिरामी भएर। एकछिन पख है। मेरो मकै खस्यो। ल अब हरियो मकै पोलेर टक्क खानुपर्छ। चिया पाकिसक्यो हाम्रो सानो बुढाबुढीको लागि मात्र। किटली चिया पकाउने किटली। यहाँको मकै खोल्साउने होला नि अब। हाम्रो गाउँ के अरे?
बागलुङ जिल्ला क्षेत्र नम्बर 3 पर्छ पहिला यहाँ।
हाम्रो गाउँ
तर यो अहिले त गलकोट पर्यो, तर यो 1 नम्बरमा पर्छ क्या यो रिगा भन्ने ठाउँ
रिगा त पहिला एक नम्बर परिहाल्यो नि। ए मतलब यो राम्रोमा?
राम्रोमा क्या बेस्ट ठाउँ भनौँ।
ए यो गाउँ।
हावा पानी यहाँको अब लगभग 18 किलोमिटरबाट पाण्डुखानीको शिरबाट पानी ल्याएको छ, जैलुङबाट पानी स्पेसल। यहाँ खोला नालाको पानी होइन। अर्को फेरि यो पानी मात्रै नभएर यहाँको हावापानी ठिक छ क्या, हावापानी अनि यहाँको खानेकुरा अर्ग्यानिक जे पनि।
हाम्रो कतिवटा छ कुखुरा अहिले?
दुईवटा भाले,
भाले हो, त्यही भएर यो भालेहरू बासेको बासे।
एउटा भाले ल्याएको छु मैले किनेर, त्यो भाले भोलि उनको कसले काट्न पठाउने हो काटेर, अनि त्यहीलाई बोलाउनु पर्ला तेरो मामालाई क्या, काटेर।
यो कहिलेसम्म बाबा यस्तो यो कुहिरो लाग्ने, यस्तो उसो लागे जस्तो?
यो भरसम्म, भर महिनासम्म लाग्छ,
असोजमा छ्याङ्ग हुन्छ।
असोजबाट क्लियर हुन्छ। होइन त्यो पछि केटाहरू हो, त्यही पनि यहाँ आउँछ मलाई भेट्न
हजुरको पल्टनको लाउरेहरू मतलब यहाँ हाम्रो गाउँ छोडिकन टाढा टाढाको मान्छेहरूसँग पनि भेट हुनुभएको छ? हजुरको नम्बरहरू के?
एकदम। यहाँ ए पोखरा दुनियाँभरको छ, पोखरा कति छन् अहिले नयाँ नयाँ केटाहरू।
पोखरामा त भेट भइहाल्छ।
अब एउटा यो सिठान रणप्रसादको ज्वाइँ का त्यो एउटा फिस्टा भन्थे, फिस्टाको बुट पेन्सन आएको छ, अस्तिसँगै जन्ती गएको रामप्रसाद साहबलाई बिमार लाग्यो, त्यस्तो भएको छ।
को?
मसित आएको केटाहरू धेरै जस्तो त बिमारले गइसके पनि 70 वर्ष पनि नगाएर मर्ने भएछ होला।
हो हो, पर्गा छैन, छाप्रा हालिदिएछु गाडी च्याट्ट।
चन्द्रलाई गाडीको लागि।
गाडी स्यापको लागि।
गाडी त वहीँ राख्नु पऱ्यो नि, यता अगाडि राख्ने कुरा भएन।
लिन्छु कि माथिबाट।
अझै राम्रोसँग पाकेर हिँड्छ मकै। यस्तो गुलियो छ, गुलियो छ है बाबु मकै। अलिअलि होइन, गुलियो छ।
रातो मासु नखा भन्छ मलाई फेरि तेरी मासाला।
यो जुनकिरी माइजूकोमा होइन, कहाँ वहीँ जानुभयो लिन?
दाइले दिएर हालेछन् क्या त्यहाँ, पैसा अहिले दिनु पर्ला। यो अहिले भुट र अहिले नि खाने हो भने त भर्खर गोरा गोरा खाम का।
चाहिँ बङ्गुरको मासु। सानो सानो काट्नु।
ताजा खाएको जाति हुन्छ।
कराउनुलाई भाइ।
दुध दिन्छ कि माउ गराएको थिएँ नि, लिन्छु र बल्ल काँसा खानु दिन्छु क्या म।
तरकारी पनि पाक्यो अब।
यो सुँगुर राम्रो पाक्छ।
हजुर।
यो सुँगुर राम्रो पाक्छ। चिलेन सुँगुर हो। केटाकेटी के गरौँ?
आज दिन छोपाछोप हुन्छ।
भोलिबाट के हुन्छ?
भोलि तिज भयो, छुट्टी भयो, मैले त खाएँ खान्न। यो चाहिँ लोकल केरा कहाँको?
रिगाको।
होइन कि कुन ठाउँ कहाँ फलेको यो?
वार्ड नम्बर 8, पञ्चौली।
पञ्चौली कसको?
डाक्टर उसको के मने भन्नु।
यो चाहिँ लोकल केरा है, अर्ग्यानिक प्योर।
मने।
ठुलो खालके। यस्तो यो बजारको केरा र लोकल केरामा धेरै फरक छ नि।
यो पनि केरा? यस्तो केरा, यो बाब्रे।
यो औषधिले पाकेको केरा भयो।
यो त आफसे पाकेको।
यो त आमा। यो नि त केरा हालेको।
यसलाई लग भित्र, यसलाई भित्र लग यो।
कसरी बाबा यो?
भाउजूलाई गोरेर।
यो कसरी?
20 रुपियाँ कोस।
20 रुपियाँ? म चाहिँ आज ठुली आमाले खाना खान बोलाउनु भएको छ मलाई। अब खाना खान म ठुली आमाको घरमा जाँदैछु। गाउँमा यस्तो रमाइलो हुँदैछ। तिजको खाना खान हिँड्ने भनेको छ। आमा खै रे, ए, नयाँ डिजाइनको कुकुर। ए, चेलीबेटी त उम्किसक्यो क्या।
पछि पकाएर आएर।
बर्खा छोपा।
खाइसक्यौँ काम त।
ल, यहाँ चेलीबेटी खाना। म होइन, म तिमीहरू चाहिँ घरबेटी हुनु पऱ्यो पहिला, होइन ठुली आमा? गाउँ खानै खान्छ। हिजो केही गर्ने, हिजोको लगाएको कपडाहरू नै नुहाउने। सबैले देख्ने भिडियो। हाम्रो मेजनी बजेकोमा अब म यहाँ, अब म बजेलाई भेट्न जाँदैछु। ओइ, कान्छा, कान्छा, कान्छा। बजै नमस्ते बजै। मन्जरी, हेलो गर, हेलो गर, यहाँ गर, हेलो गर। आशा भन न, आशा भन न, आशा आन्टी भन। खै आशा आन्टीलाई नमस्ते गरेको खै? नमस्ते भन न।
नमस्ते भनिदेऊ।
कुइरी। मम्मी खै? ऊ होइन, सुमा होइन मम्मी? मम्मी ऊ होइन? खै मम्मी? बजै, शान्ति मम्मी, शान्ति हो मम्मी। अनि सुमा को हो? सुमा को हो? सुमा नि मम्मी हो? हो, स्याबास। ल, बजै टाँठे हुनुभयो रहेछ। उज्यालो मुख देख्न पायो, खुसी लाग्यो ल बजैलाई। केही छैन, बजै टाँठे हुनु। ल सानी।
नबोकै यस्तै आइपुग्यो त्यहाँ।
तिमीलाई मिठो केही खान्न, म भर्खरै खाना खाएको। मलाई हिजै आउनु मन लाग्थ्यो, अनि हिजो ठ्याक्कै सुत्नु भयो होला हजुर, फेरि भन्नुलाई रात पऱ्यो। तल गएँ कि मैले हिजो आएर बाजेहरूलाई भेट्नु गएँ। हाम्रो घर यहाँ अलिक डाँडामा पर्छ। यहाँ ठ्याक्कै उयो घरको त्यो यो घरको ठ्याक्कै उता साइडको मेरो मामा घर हो। सबै मामा घर माउलीहरू हुनुहुन्छ गाउँभरि, शिरीषहरू। चाहिँ कोदो मजाले हर्किसकेछ। कस्तो राम्रो फुल, मिठो कलरको फुल फुलेछ। यो सिस्नोलाई मैले च्याप्प पारेर यस्तो सिस्नो र आँटो बनाएर खानुपर्ने छ एक दिन। यस्तो मजाले सिस्नो नै हल्केछ हेर्नु। फुलहरू पनि यहाँ छेउछेउमा फुलेको रहेछ। अब घाँस काटेर आमा, खास म चाहिँ अहिले घाँस काट्न आएको छु। यहाँ हाम्रो छेउमा हो बारीमा, म चाहिँ यहाँ बारीमा घाँस काट्न आएको छु। माइत बाजे, हामी चाहिँ यहाँ बाजेसँग अघिदेखि आएर खाना खाएर नि बसेँ। बाजे भोक लागेछ? बाजे, बाजे मोमो ल्याइदिउँ ल, भोक लागेछ? यहाँ चाहिँ फुटबल, भलिबल सबै गेमहरू खेलिसकेर पनि पानी परेको कारणले अहिले यहाँ पिङ आज पिङ हालेर पनि यस्तो रमाइलो हुँदैछ यहाँ। के पिङ भन्छ बाजे? चर्के पिङ है? अँ, चर्के पिङ भन्छ यहाँ। यो चाहिँ खास अरू पिङ भन्छ। पिङ खेल्दै यहाँ रमाइलो हुँदैछ गाउँमा। पानी परेर यस्तो हिलो पनि छ। फुटबल, भलिबल गेमहरू खेलेर आजलाई सकियो। अब भोलि चाहिँ फाइनल गेम हुन्छ। अहिले चाहिँ पिङमा यस्तो रमाइलो छ। तालो नपाएर सबजना घुमेर।
लिन आइना पानी परेर, लिन आइना पानी परेर, आउँछु बहिनी अर्को साल ल्याउने गरेर।
नमस्ते, म आशा पुनको भए माइजू।
म भाइ।
Bye bye. हेर्न इन्द्रेणी लागेको। माइजू नमस्ते। नमस्ते मामा। इन्द्रेणी लागेको छ यहाँ चाहिँ। पानी पर्दा अहिले पानी परेको छ नि, तर इन्द्रेणी लागेको छ। खै त हाफ मात्र देखियो छैन। तिज सुरु भयो मामा अब। अँध्यारो भइसक्यो। यहाँबाट त कालो पो देखिन्छ। रमाइलो छ गाउँघर। माइजू नमस्ते माइजू। कहाँ हिँड्नुभयो आमा छोरी? कहाँ हिँड्ने? के ऊ पनि आएको आए जस्तो लागेको थियो साइली होइन? बस्छ नि कहिले कहिलेसम्म? ए हो र।
ए, हामी यही हुन्छौँ। हामीको टोकिदिए हुन्छ हामीलाई एउटा। हामी सुन्छौँ। एउटा टोकिदियो क्या, हामी सुन्छौँ यहाँ।
ए ल लक्ष्मण, ल बधाई छ लक्ष्मण, हाम्रो नयाँ डिलर। के छ डाक्टर साहब? डाक्टर साहब, माइ ए मामा, सब्सक्राइब हान्नु पर्यो अहिले। भिडियो त अहिले आइहाल्छ फेरि। ओ गङ्गा, बस है, म घर गएँ। हजुर, अब यही पानी पर्यो। कहिलेसम्म छुट्टी? कहिलेसम्म?
छुट्टी छैन।
छैन? ल गएको है, बाई बाई। पानी पर्यो अब रात। रात पर्यो, फाइनली बल्ल घर आइपुग्यो। आजको दिन चाहिँ हाम्रो मामा घर जाने, खानपिन रमाइलो उतै गएर बित्यो। रात पनि पर्यो। बाख्रा त आमा यत्तिकै छ त। बाबा खै? बाख्रा सानेन र अब?
सानेको पानी भयो।
बर्खा मात्रै दाम्रो सर्छ, उभिएको बढ्छ।